चर्चा परिचर्चा गर्दैछौँ। यसको बारेमा मैले थोरै यसको कभरबाट सुरु गर्छु। यहाँहरूका हातमा यो पुस्तक छ। पुस्तकको सबभन्दा बाहिर एउटा आवरण चित्र छ। यद्यपि यो अमूर्त छ, यसको व्याख्या यो पुस्तकभित्र छैन, तथापि मलाई लाग्छ कि यो पुस्तकको समग्र सार यो आवरण चित्रभित्र समावेश छ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ एउटा मुठी उठाए जस्तो मुठी छ, जसलाई हामी एकता र सङ्घर्षको प्रतीकको रूपमा हेर्छौँ। पुस्तक यही सङ्घर्षको सेरोफेरोमा नै सुरुदेखि अन्त्यसम्म छ। त्यस्तै गरी राष्ट्रियता, राष्ट्रिय स्वाधीनताका पक्षमा यसका लेखकले विभिन्न ठाउँहरूमा आफूलाई उभ्याउनु भएको छ। त्यसकारण यो मुठीमा यहाँहरूले देख्नुहुन्छ कि चन्द्र सूर्य अङ्कित झन्डा छ। त्यसै गरी यही आवरण चित्रको बाहिरपट्टि एउटा मस्तिष्कको आकार यहाँले देख्न सक्नुहुन्छ कि यो विचार हो, यो समाजको परिवर्तन विचारले, दर्शनले गर्न सक्छ। हामी समाजलाई सामाजिक हिसाबले रूपान्तरण, आर्थिक हिसाबले समृद्ध बनाउनका लागि हाम्रा दिमागहरूलाई अझ गहिरो गरी, अझ प्रभावकारी गरी अगाडि बढाउनुपर्छ भन्ने छ। र यतापट्टि अलिकति यहाँहरूले मानवको आकृति देख्नुहुन्छ। हामीले आज जे गर्दैछौँ मानव समुदायका लागि गर्दैछौँ। त्यस कारणले यो आवरण चित्रले नै उहाँको जीवन र यो लेखनीको सुरुवातदेखि अन्त्यसम्मका धेरैजसो विषयवस्तुलाई यसले समेटेको छ। यसमा अब मैले सरसर्ती धेरै कुरा नभनिकन यो पुस्तकमा भएका कुराहरूलाई यहाँहरूका बिचमा राख्न चाहन्छु। खास गरेर यो अठोट पुस्तक भोजप्रसाद श्रेष्ठको सपना, सङ्कल्प र सङ्घर्षको केवल एउटा आत्मकथा मात्रै होइन, यो नेपालका गाउँदेखि सहरसम्मको सामाजिक रूपान्तरण, विकास, चेतना, सङ्घर्ष, नेतृत्व र व्यक्तिगत त्यागको जीवन्त दस्तावेजको रूपमा यसलाई हामीले हेर्न सक्छौँ। र त्यसै गरी उहाँले आफ्नो जीवनकालमा गरेका सङ्घर्षहरू, राजनैतिक आन्दोलनहरू, सामाजिक सुधारका कामहरू र विकास यात्रालाई एउटा अनुभवलाई अत्यन्तै सरल शैलीमा प्रस्तुत गरिएको छ। पुस्तकले खास गरेर लेखक एउटा मध्यम वर्गीय परिवारमा जन्मिएर पनि व्यावसायिक हिसाबले, पेसागत हिसाबले एउटा शिक्षक, त्यसै गरेर उद्यमशील एउटा उद्योगपति, आफ्नै समुदायभित्रका कतिपय जातीय विभेदहरू, जन्मदा मर्दा विवाहमा गरिने फजुल खर्चका विरुद्धको सामाजिक आन्दोलन र समाजमा भएका तमाम खालका विभेद, अन्याय र अत्याचारका विरुद्ध राजनीतिक र वैचारिक हिसाबले सङ्गठित हुँदै त्यसमा उहाँले निर्वाह गरेको आन्दोलन, सङ्घर्ष र जिम्मेवारीका विषयहरू यो पुस्तकमा समावेश गरिएका छन्। 2013 सालमा उहाँको जन्म यसै ठाउँमा भएको देखिन्छ। उहाँहरू 4 दाजुभाइ र 3 दिदीबहिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ 2030 सालमा विवाह गर्नुभयो। यसको पनि एउटा रोचक पक्ष यो पुस्तकभित्र समावेश गरिएको छ। उहाँको ससुरा खास गरेर तिलबिल श्रेष्ठ, यद्यपि उहाँहरू भर्ती हुँदाखेरि आले भन्ने थर लेखेका कारणले त्यसपछि विवाह पछाडि घरमा आएर जुन एउटा खालको वातावरण सिर्जना भयो, त्यो वातावरणभित्रको एउटा कौतूहलता, त्यसको व्यवस्थापनको पाठ पनि यो पुस्तकमा समेटेको हामी देख्छौँ। त्यसै गरी उहाँका दुई छोरा र एक छोरी हुनुहुन्छ र शिक्षाका हिसाबले हेर्दाखेरि उहाँ दरैठाटी प्राविबाट उहाँको अध्ययनको सुरुवात भयो। यद्यपि 3 कक्षाको अन्तिम परीक्षामा को रिजल्टमा उहाँले आफूलाई अलिकति अन्याय भए जस्तो फिल भयो। जुन खालको उहाँको क्षमता थियो, जुन खालको परीक्षामा उहाँले लेख्नुभएको थियो, तदनुकूलको रिजल्ट नआइसके पछाडि उहाँका बुवाले त्यहाँको तत्कालीन हेड सरलाई सोद्धाखेरि अहिले यस्तै भएछ भनेर भनेको कुराले उहाँलाई यहाँ पढ्नभन्दा पनि उहाँलाई चितवनतिर अध्ययनका लागि जानका लागि उत्प्रेरित गर्यो र उहाँले चितवनबाट नै एसएलसी पास गर्नुभयो। त्यस पछाडि उहाँ त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा प्रवीणता प्रमाणपत्र त कमर्समा भर्ना भएर आफ्नो उच्च शिक्षाको यात्रालाई निरन्तरता दिनुभएको र पढाइ सँगसँगै व्यवसाय कपडा पसलदेखि अरू पनि उहाँले सुरुवात गरेको, परिवारका सबै सदस्यहरूलाई विभिन्न हिसाबले व्यावसायिक हिसाबले र अरू विभिन्न हिसाबले व्यवस्थापनमा उमेर सानो भए पनि कारोबार र जिम्मेवारीका हिसाबले उहाँले त्यो खालको भूमिका निर्वाह गरेको कुरा हामीले यो पुस्तकमा पढ्न पाउँछौँ। र सँगसँगै रामपुरमा रहँदाखेरि उहाँले नेवा एकाता समाजको माध्यमबाट खास गरेर समाजभित्र भएका असमान व्यवहारका विरुद्ध जनचेतना फैलाउने काममा उहाँ एउटा समाज सुधारकको रूपमा अगाडि बढेको दृष्टान्त यो पुस्तकभित्र छ। त्यसै गरी लेखकले यो पुस्तकमा थुप्रै प्रेरणादायी विषयवस्तुहरू समावेश गर्नुभएको छ। खास गरेर आत्मनिर्भर र कर्मशील स्वभावको परिचायकको रूपमा यो पुस्तकमा देखिन्छ। तानसेनदेखि बुटोलसम्मको आर्थिक सङ्घर्ष, त्यसै गरी कावसती जग्गा खरिद, त्यहाँको बेचेर फेरि बुटोलमा घडेरी किनबेच, त्यसपछि श्रीमती र ससुरालीको समेत सहयोगमा घरमा बुटोलमा घर निर्माण, व्यवसायको प्रारम्भ, व्यवसायभित्र पनि खालि व्यापार मात्र होइन, बाल्टी उद्योग, औषधि व्यवसाय, यसरी विभिन्न क्षेत्रहरूमा उहाँ संलग्न हुनुभयो। एउटा सामाजिक अभियन्ता खास गरेर सामाजिक कामलाई, राजनीतिक कामलाई उसले पेसाको रूपमा होइन, सेवाको रूपमा अगाडि बढाउनुपर्छ। पेसा वा आत्मनिर्भरताका लागि उसले छुट्टै उद्यम व्यवसाय गर्नुपर्छ भन्ने दृष्टान्त यो पुस्तकबाट हामीले पाउँछौँ। खास गरेर दार्शनिक हिसाबले उहाँ मार्क्सवादी दर्शनबाट गाइडेड हुनुहुन्छ। त्यसै गरी आध्यात्मिक हिसाबले उहाँ बौद्ध दर्शनबाट गाइडेड भएको पाउँछौँ। यद्यपि उहाँले समाज सेवामा देखाएको काम र प्रेरणालाई हेर्दाखेरि उहाँमा खास गरेर मानव धर्म, मानव सेवातर्फ नै समर्पित भएको कुरा विभिन्न पुस्तकका विभिन्न पाटाहरूमा हामी स्पष्ट हिसाबले देख्न सक्छौँ। यो खालको पुस्तकले खास गरेर हामीलाई यो समाजको हिजो, आज र भोलिको दिशा कतातर्फ जाँदैछ भन्ने विषयलाई मसिनो गरी अत्यन्त उत्प्रेरणात्मक हिसाबले प्रस्तुत गरेको छ। उहाँले खास गरेर सुरुमा एसएलसी दिँदा बित्तिकै रामतुलसी माविमा शिक्षक सङ्गठनमा आबद्ध, त्यस पछाडि पाल्पाको बुद्धिजीवी परिषदमा आबद्ध, बुटोल झरिसके पछाडि पार्टीको नगर कमिटी, नेकपा एमालेको क्षेत्रीय कमिटी, जिल्ला कमिटी, जिल्ला कमिटीको सङ्गठन विभाग प्रमुख, रूपन्देही जिल्लाको पार्टी अध्यक्ष र अहिले उहाँ लुम्बिनी प्रदेश नेकपा एमालेको उपाध्यक्ष र को रूपमा राजनीतिक हिसाबले भूमिका निर्वाह गर्नुभएको छ। सम्भवतः नेपालको इतिहासमै राजनैतिक पार्टीको नेतृत्व गरिरहँदाखेरि जिल्लाको विकास दृष्टिकोण लिखित रूपमा एउटा दस्तावेज तयार गर्ने नेकपा एमालेका सबै अध्यक्षहरूमध्ये उहाँ एउटा अध्यक्ष हो भन्ने हिसाबले मैले बुझेको छु। त्यो कुरा पनि यो पुस्तकमा उल्लेखित छ। त्यसै गरी उहाँ खास गरेर राजनीतिक हिसाबले एउटा नेता हुँदाहुँदै पनि उहाँको अर्को परिचय भनेको विकासको अगुवा, पथ प्रदर्शक र आधुनिक विकास अवधारणाकर्ताको रूपमा हामीले बुझेका छौँ। रामपुरमा रहँदा पनि यो बेझाड बस्तीको बसाल्ने काममा उहाँको भूमिका यहाँहरू सबैका अगाडि छर्लङ्ग छ। त्यसै गरी 2051 सालमा रूपन्देही जिल्लाको सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष हुँदाखेरि 6 महिनाको छोटो अवधिमा नै करिब 6000 भन्दा बढी सुकुम्बासीहरूलाई लाभ पूर्जा वितरण, बुटोललाई नयाँ बुटोलको रूपमा अगाडि बढाउन उहाँले खेलेको भूमिका, खास गरेर सामाजिक पूर्वाधारमा शिक्षा र स्वास्थ्यको विषय, भौतिक पूर्वाधारमा सडक, पुल र नालीका विषयहरू, इको टुरिज्मका हिसाबले बुटोलको Phulbari, hill park, Shanti park, Milan park जस्ता पार्क विकासको अवधारणाको सुरुवातकर्ताको रूपमा उहाँलाई बुटोलले चिन्ने गरेको छ र यो सिङ्गो लुम्बिनी अञ्चलले र अहिलेको प्रदेशले पनि उहाँलाई राजनीतिक एउटा नेताको अतिरिक्त विकासको स्वप्न द्रष्टाको रूपमा बुझ्ने गरेको छ। यो कुरालाई उहाँले आम पाठकले बुझ्ने गरी यो पुस्तकमा प्रस्तुत गर्नुभएको छ। खास गरेर गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनले उहाँको अहिले बसिरहेको घरमा आगो लगाउने काम गर्यो, गाडीमा आगो लगाएर जलाउने काम गर्यो, त्यहाँका कतिपय सामग्रीहरू लुट्ने कामहरू भयो। यसले उहाँको आत्मसम्मानमा गहिरो चोट पुगेको अनुभूति यो पुस्तकमा समावेश गरिएको छ। उहाँले राजनीतिक हिसाबले र राजकीय हिसाबले सुकुम्बासी समस्या समाधान आयोगको जिल्ला अध्यक्ष, बुटोल उपमहानगरपालिकाको नगर प्रमुख, त्यसै गरी लुम्बिनी प्रदेश सभाको अहिले निरन्तर दोस्रो कार्यकाल सभासद र कोरोना कालमा लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रीको भूमिका निर्वाह गर्नुभएको छ। कोरोनाको कहरमा खास गरेर अक्सिजन नपाएर मान्छे छटपटाइरहेको, दिनदहाडै मानिसहरू मरिरहेको अवस्थामा समेत उहाँले आफै पनि कोरोनाका कारण सङ्क्रमित भएको अवस्थामा कठिन मोडमा पनि स्वास्थ्य मन्त्रीको जिम्मेवारी लिएर खास गरेर 99 दिनको छोटो अवधिमा करिब 90 करोडका को स्रोत व्यवस्थापन गरेर यो क्षेत्रको स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र तत्कालीन अवस्थामा करिब 6% बजेट मात्रै स्वास्थ्य मन्त्रालयले प्राप्त गर्न सकेको अवस्थामा उहाँको कार्यकालमा त्यो प्रतिशतलाई बढाएर झन्डै 10.5% सरकारको बजेट स्वास्थ्य क्षेत्रमा विनियोजित भएको थियो। यसैबाट नै लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रमा आज अस्पतालहरूमा उपकरणका हिसाबले, जनशक्तिका हिसाबले र त्यहाँ चाहिने अरू पूर्वाधारका जुन खालको व्यवस्थापन भएको थियो, नीतिगत निर्णयका हिसाबले त्यो छोटो अवधि पनि एउटा कोसे ढुङ्गाको रूपमा रहेको थियो भन्ने कुरा त्यहाँभित्र उल्लेखित भएको म पाउँछु। त्यसै गरी यो पुस्तकमा प्रयोग गरिएको भाषाका हिसाबले हेर्दाखेरि अत्यन्तै सरल भाषा छ, आत्मीय छ। पुस्तक खास गरेर अनुभव प्रधानको रूपमा देखिन्छ। लेखकले जति पनि घटनाहरू छन् ती घटनाहरूलाई बनावटी भन्दा पनि यथार्थपरक ढङ्गले आफ्नै शैलीमा प्रस्तुत गर्नुभएको कुरा हामी पुस्तकबाट प्राप्त गर्न सक्छौँ। यो पुस्तक पढ्दाखेरि खास गरेर रामपुरको यो कालीगण्डकीको सेरोफेरो, सामसिङ डाँडा, त्यसै गरेर गल्दाको निस्ती खोला, यसै हुँदै हुँदै उहाँ चाहिँ यो मित्यालको बाटो भएर अरुण खोला हुँदै उहाँ चितवन पुगेको कुरा, पाल्पाका विभिन्न स्थानहरूमा गएको कुरा, त्यस पछाडि पाल्पामा पढेर साँझ 4 बजे बिदा भइसकेपछि 4-5 घन्टा लाएर हरेक शुक्रबार यहाँ पसलका लागि सामान समेत लिएर आउने जानेका कुरा अत्यन्तै रोचक ढङ्गले यसमा प्रस्तुत गरिएको अवस्था छ। खास गरेर लेखकको प्रस्तुति र शब्दलाई हेर्दाखेरि उहाँको अलिक कडा मिजाज को रूपमा देखिन्छ। कतिपय विषयवस्तुहरूमा शालीनता र आत्मविश्वास भने बेजोड छ। अनुशासन र जनसेवाप्रतिको समर्पण प्रति उहाँको अटल विश्वास छ। यो खालको अवस्था चाहिँ हामी यस पुस्तकमा देख्छौँ। खास गरेर यो पुस्तकका समग्र सबल पक्षका हिसाबले हेर्दाखेरि यो सङ्घर्षबाट नेतृत्व निर्माणको विषय यो पुस्तकमा अत्यन्तै प्रेरणादायी हिसाबले प्रस्तुत गरिएको छ। नेपालको विद्यार्थी आन्दोलन राजनैतिक इतिहासको यो एउटा जिउँदो र जीवन्त इतिहास वा दस्तावेजको रूपमा यसलाई हामीले हेर्न सक्छौँ। एउटा सचेत अगुवा नागरिकले सामाजिक सुधार र जनचेतनाको स्पष्ट दृष्टिकोण र राजनीतिक परिवर्तनको आन्दोलनमा कसरी एकैसाथ नेतृत्व गर्न सक्छ र सफलतापूर्वक हरेक आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्छ भन्ने सिकाइ पनि हामीले यो पुस्तकको अध्ययनबाट हामीले प्राप्त गर्न सक्छौँ।